कति सुरक्षित छ अनलाइन ब्याङ्किङ कारोबार?
कुनै पनि जुन प्लेटफर्म हुन्छ अर लाइक सफ्टवेयर हुन्छ होइन, कुनै पनि 100% सेक्योर चाहिँ हुँदैन, किनभने एभ्री टेक्नोलोजी बढिरहेको छ, एभ्री डे अपडेट भइरहेको छ होइन। त्यो सँगसँगै साइबर थ्रेट्सहरू, यो जुन लुप होल्सहरू पनि अझ त्यत्तिकै बढ्दै गइरहेको हुन्छ क्या।
साइबर ब्युरोमा यो 81-82 आर्थिक वर्ष भयो, 80-81को कुरा गर्दा लगभग निवेदनहरू चाहिँ 19,730वटा निवेदनहरू परेका थिए। यो सामाजिक सञ्जालका जस्ता व्हाट्सएप, टेलिग्राम, अब सिग्नल भन्ने पनि आइरहेछ। यी आफैमा कम्प्लिकेटेड सिस्टमहरू छन्, त्यो माध्यमको प्रयोग भएको पाइन्छ। र कस्तो सिचुएसन हुन्छ भने जुन नेपाली खातामा पैसा गयो विदिन अ मिनट चाहिँ त्यो विथड्र भइहाल्छ अथवा ट्रान्सफर भइहाल्छ अर्कोमा।
अनलाइनबाट हुने ब्याङ्किङ कारोबारको कुरा गर्दाखेरि किन असुरक्षित भएका होलाौँ त हामी बढी चाहिँ?
अब यसमा सेक्युरिटीको पार्ट हेर्दाखेरि के भएको छ भने अहिले हामीले स्मार्ट फोनहरू, ट्याब्लेटहरू अनि ती कुराहरूले गर्दाखेरि अहिले हामी सबै यो माइग्रेसनको प्याटर्न धेरै भएको हुनाले परिवारको डिभिजन बाहिर विदेशमा रहने अनि अब लोकेसन विभिन्न लोकेसनमा रहने भएको हुनाले हामीलाई कनेक्ट गर्ने माध्यम त्यो भएको छ। अनि हामी तिनै डिभाइसेसमा हामी के गर्छौँ भने हाम्रो चाहिँ मोबाइल एप्सहरू हामी प्रयोग गर्छौँ, तिनै डिभाइसेसमा हामी इन्टरनेट ब्याङ्किङहरू हामी प्रयोग गर्छौँ। अनि त्यसपछि त्यसमा के गर्छौँ भने हामी लगआउटहरू गर्दैनौँ। अनि त्यसपछि हाम्रा पासवर्डहरू, युजर नेमहरू कतिपय त हाम्रो अर्को लिट्रेसीको कारणले गर्दा त्यो कसले सेट गरिदिया हुन्छ, युज गर्न जान्दैनौँ। अनि उहाँहरूको अकाउन्ट कनेक्ट गरिदिया हुन्छ। अनि कहिलेकाहीँ अब विदेशमा बस्ने आफन्त छोरी छोरा वेबर हुनुहुन्छ, उहाँहरूले पैसा ट्रान्सफर गरिदिनुहुन्छ, उहाँहरूले खर्च युज गर्न जान्नुहुन्न। अनि त्यो नभइसकेपछि कसैको सहायता लिँदाखेरि त्यो अब ट्रान्सफर भइदिन्छ होइन। अनि उहाँहरूले त्यो अकाउन्टको त्यो कुराहरू पनि थाहा हुँदैन। अनि त्यसपछि यो कारणले गर्दा हामी हाम्रो स्तरभन्दा बढी हामी टेक्नोलोजीमा डिपेन्डेन्ट भयौँ क्या।
कार्यक्रम समकोण संवाद शुक्रबार बेलुकी 8:30 बजे सरोकार टेलिभिजनमा।